नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले बोडीको अचार बनाउने तरिका सिकाउँदैछु। मैले चाहिँ यो सफा गरेर राखेको बोडीलाई चाहिँ यसरी सानो सानो पिसमा टुक्र्याउँदैछु। तपाईहरुलाई लामो लामो बनाउन मन छ भने लामो लामो बनाउनु होला, छोटो छोटो बनाउन मन छ भने छोटो छोटो बनाउनु होला। मैले चाहिँ यसरी केलाउँदै एउटा भाँडामा राख्दै गर्छु। बोडीको अचार चाहिँ एकदमै मिठो हुने गर्छ र यो चाहिँ आजभोलिको सिजनमा एकदमै जताकतै पाउने गर्छ। बोडीको तरकारी मात्रै नभएर अचार पनि बनाउन सकिन्छ। मैले चाहिँ टुक्रा टुक्रा बनाएर राखेको बोडीलाई नाङ्लोमा 3-4 घन्टा घाममा यत्तिकै राखिदिन्छु। धेरै नसुकाउने, 3-4 घन्टा मात्रै घाममा ओइलाइदिने। मैले चाहिँ नाङ्लोमा राम्रोसँग फिजाएर यहीँनिर एकछिन बेर सुकाइदिन्छु। 3-4 घन्टा घाममा राखिसकेपछि यो अलिअलि ओइलिएको छ, यत्तिकै भयो भने अब यसलाई अचार बनाउन सकिन्छ। र यसरी नओइलाउँदा पनि हुन्छ, तर ओइलाएको एकदमै राम्रो हुन्छ। त्यसैले मैले चाहिँ यति ओइलाएँ। अनि मैले खुर्सानी धेरै राख्दैन, थोरै खुर्सानीलाई यसरी चिरेर राख्दैछु। तपाईहरुले रातो खुर्सानी पनि राख्न सक्नुहुन्छ, धुलो खुर्सानी। यसको मसलाको लागि मैले सुरुमा मेथीलाई यसरी भुट्दैछु, अलिक कालो कालो हुने गरी मेथीलाई भुट्ने। यत्तिको बनुन्जेल भुटिरहने, हेर्न सक्नुहुन्छ यसरी पत्किरहेको छ। अझै कालो भयो मेरो, म यत्तिको बनाउने। अनि म यही तातिएको प्यानमा तोरी या रायोको गेडालाई पनि भुट्छु। मैले चाहिँ तोरी गराउँदैछु, तपाईहरुले रायो गराउँदा पनि हुन्छ। तोरी पनि पड्किन्जेलसम्म पकाउने। र मेरो दुईवटै भुटिसके। अब मैले यसलाई मसिनो बनाएर सिलौटामा पिस्छु। सुरुमा मैले मेथीको दानालाई पिस्दैछु। भुटेको गेडा एकदमै मसिनोसँग पिसिन्छ र पिस्न पनि सजिलो हुन्छ। मैले चाहिँ यसरी सिलौटामै पिस्दैछु। हेर्न सक्नुहुन्छ मसिनो बनिसकेको छ र मैले यसलाई एउटा भाँडामा उठाउँछु। अनि यसैमा मैले तोरीलाई पनि पिस्नेछु। हेर्न सक्नुहुन्छ अब तोरीलाई पनि मेथीलाई पिसे जस्तै गरी मैले मसिनो बनाउने छु। अब मैले तोरी पनि पिसेँ र मेथी पनि पिसेँ। अब यसरी एकै ठाउँमा राखेर मैले यसलाई राम्रोसँग मोकल्ने छु। हेर्न सक्नुहुन्छ मैले यही चम्चाबाट तोरीलाई 4 चम्चा राख्छु। मेथीको धुलोभन्दा तोरी अलिकति धेरै राख्नुहोला। र मैले मेथीको धुलोलाई चाहिँ 2 चम्चा आधी मात्रै राखेँ। बराबरी गराए पनि केही फरक पर्दैन, तर मैले तपाईहरुलाई कति राख्ने भनेर आइडिया नआउला भनेर मैले यति भनेको। र यसमा मैले तिमुरको गेदा राख्दैछु। तपाईहरुले चाहिँ पिसेर पनि राख्न सक्नुहुन्छ। तिमुरले चाहिँ अचारलाई कुहिन दिँदैन। र मैले अब तेल यसमा तताइसकेँ र यो तेल तताउनुको चाहिँ बेसार फुराउनलाई हो। मैले यहीमा बेसार फुराउने छु। अब मैले तेलमा बेसार फुराइसकेँ र यसरी तेल र बेसार सबै अचारमा राख्छु। यो तातो तेललाई अलिकति सेलाउन दिने, त्यसपछि राम्रोसँग मल्ने। मैले नुन 1 चम्चा राखेँ। तपाईहरुको अचार कति छ त्यही अनुसार राख्नुहोला। नुनलाई पनि जताकतै लाग्ने गरी यसरी मोल्नुपर्छ र यसको मसला पनि सब ठाउँ लाग्ने गरी एकछिन बेर राम्रोसँग मल्ने। मेरो चाहिँ तयार भइसक्यो। अब चाहिँ मैले कुनै बट्टामा राख्दैछु। मैले चाहिँ यो सिसाको बट्टा लिएको छु। तपाईहरुले चाहिँ रबरको बट्टामा पनि राख्न सक्नुहुन्छ, छ भने चाहिँ सिसामा राख्नुहोला। सिसामा चाहिँ एकदम राम्रो हुन्छ र लामो समयसम्म राख्न पनि बिग्रिँदैन। र यसरी राखेर एकदमै टाइट गरेर राख्नुहोला।
मैले चाहिँ यसै गरी राख्दैछु। मैले चाहिँ एउटा सिसामा राख्छु र अर्को रबरमा राख्छु। रबरमा चाहिँ थोरै राख्नेछु, यो सिसामा नअटेको। र यसरी राम्रोसँग मिलाउँदै राख्दै गर्ने। र अचार राख्ने बेला यो डब्बाको माथिको ढक्कनले चाहिँ नछुने गरी राख्नुहोला, नत्र कुहिन सक्छ। यसरी मैले चाहिँ बट्टाको ढक्कन बन्द गर्छु र यसलाई पनि यति भएको छ। यो चाहिँ रबरको भाँडो हो र यसरी बोडीको अचार बनाउन सक्नुहुन्छ। तपाईहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। अब यो मेरो अचार रेडी भइसक्यो।